लाग्छ पक्कै पनि ईश्वर स्वयं म्याम हजुर सर हजुरको मुखारविन्दु भएर बोल्ने समय भएको छ भन्ने सम्पूर्णले बुझ्नुहुन्छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, जति पनि व्यस्त हुनुहुन्छ, हिँडडुलमा व्यस्त हुनुहुन्छ, बाहिरतिर ध्यान हुनुहुन्छ भने अबको समय ती सम्पूर्ण ध्यानलाई आफ्नो शरीर जहाँनिर छ त्यहीँनिर राख्ने बेला भइसकेको छ। त धन्यवाद गर्छु ईश्वर हजुरलाई मसीह येशूको नाउँमा। ईश्वरले भन्नुभएको छ नि, सचमा मानिस रोटीले मात्रै होइन, परमेश्वरको मुखबाट निस्किएको वचनले मात्रै अघाउने गर्दछ, होइन? शरीर त रोटीले अघाउला, तर यो तिर्खाएको आत्मा, यो तिर्खाएको दिल केले अघाउने? वचनले अघाउने। सचमा हामी सम्पूर्ण अघाएका त आत्मा छौँ नि त, होइन? दुःखमा त आत्मा थियौँ नि त। ती सम्पूर्ण दुःखमा र दलदलमा परेका तिर्खाएका आत्माहरूलाई अब तिर्खा मेटाउने भनेको परमेश्वरको स्वर्गबाट आएको वचन नै हो। त्यस कारणले यो समय अब स्वर्गको वचनलाई ग्रहण गर्ने समय, स्वर्गको वचनलाई, स्वर्गबाट बर्सिएको वचनलाई आफ्नो आत्माको पोल्टोमा राख्ने समय भइसकेको छ भन्दै यो समय ईश्वर स्वयं बोल्नु भएर ईश्वरको पवित्र वचन हाम्रो निमित्त छरिदिनुनका लागि इसाई उद्धार शान्ति केन्द्र नेपालकै उपप्रमुख अर्थात् हामी सम्पूर्णका आत्माका आमा सन्तोषी भट्टराई म्याम हजुरलाई म यस ड्यासमा निम्त्याउन चाहन्छु। तालीले सम्मान गर्नुहोला, स्वागत पनि गर्नुहोला, वचनका लागि पनि ताली बजाउनुहोला। त ईश्वरलाई धन्यवाद गर्छु मसीमा।
धन्यवाद गर्छु। तिनै लोकको सृष्टि गर्नुहुने महान मालिक, हामी सबैको मालिक परमेश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। एक ताली फेरि पनि जोरदार साथले ईश्वरको लागि यस्तो ताली बजाउँ होइन, यस्तो गुण गाउँ ईश्वरलाई। हामीले ईश्वरको गुण तिर्ने भनेको ताली बजाएर धन्यवाद गर्छु। सर्वशक्तिमान परमेश्वर परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। धन्यवाद र सम्मान गर्छु हाम्रो सर हजुरमा। अरू ईश्वरको भरिपूर्ण आशीर्वाद मिलोस्, साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु आजको महिमा सञ्चालन गरिरहनुहुने परमेश्वरका वचनको साथमा परमेश्वरका पवित्र आत्मा भई परमेश्वरको महिमा उद्घोषण गर्नुहुने हाम्रो ऋतु म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु विभिन्न शाखाबाट लामो दूरीलाई छोटो बनाएर त्यही ठाउँमा सबै जनहरूको लागि स्वर्गको बत्ती बालेर बसेर सबैलाई उज्यालो दिनुहुने सम्पूर्ण अगुवाजनज्यूहरूमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद र सम्मान गर्छु केन्द्रीय लिडरजनज्यूहरू, हमेसा ईश्वरको राज्य, ईश्वरका वचन र ईश्वरका जनहरूको लागि सेवामा खटिरहनुहुने केन्द्रीय लिडरजनज्यूहरूमा पनि शिर झुकाएर नमन भन्न चाहन्छु। परमात्माको भरिपूर्ण आशीर्वाद मिलिरहोस्। यहाँहरूमा अरू गहिरिन सक्ने क्षमता, अरू परमेश्वरको आत्माको साथमा यस महिमालाई बढाउन सक्ने क्षमता स्वयं परमात्माको आत्माबाट मिलिसकेको छ। धन्यवाद र सम्मान गर्छु शाखाका लिडरजनज्यूहरू र आज विभिन्न क्षेत्रबाट परमेश्वरको जिउँदो वचनबाट पाएका गवाईहरू सुन्नको लागि र गवाई वचनले नै जीवन पाइन्छ भनेर गवाई र वचनको लागि परमेश्वरको नजिक जुट्नुहुने सम्पूर्ण ईश्वरका सन्तानहरूमा परमेश्वरको भरिपूर्ण आशीर्वाद साथमा शिर झुकाएर नमन भन्न चाहन्छु। धन्यवाद गर्छु सर्वशक्तिमान परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। कुन शब्दबाट धन्यवाद गर्ने होला त? कुन शब्दबाट गर्ने होला त? आजका गवाई सुन्दा हामीले जति धन्यवाद गरे नि कम हुँदैन त, कम हुँदैन त।
नाजुक अवस्थामा उठाउनु भएको छ त। आजका गवाही सुन्दा हे ईश्वर, तपाईँ कति दयालु हुनुहुन्छ, कति कृपालु हुनुहुन्छ, कस्तो प्रेम गर्नुहुन्छ पिता, कस्तो महिमा दिनुहुन्छ पिता, कस्तो सबैको आँसु पुस्नुहुन्छ पिता, कस्तो सबैको चोटमा मलम र औषधि बनिदिनुहुन्छ पिता। बन्नु भएन त? ईश्वर पिता तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। आज यस्तो जटिल जटिल गवाहीहरू, प्रत्येक गवाहीले तपाईँ हाम्रो प्रत्येक जीवनमा, जीवनको प्रत्येक नसा हड्डीमा अहिले औषधि भइसकेको छ, अहिले भइसकेको छ। अहिले हाम्रो मात्रै नै, हामी यहाँ सुन्नेहरूको मात्रै नै, हाम्रा परिवार, हाम्रा आफन्त, हाम्रो नातागोता सबैमा औषधि अहिले भइसकेको छ। मान्छेले मात्रै हो छुट्याउने, ईश्वरले छुट्याउनुहुन्न। हजुरहरू सम्पूर्ण लाइट हो। जसरी यो लाइट छ, ज्योति हो, जसरी एउटा सूर्य छ नि, सूर्यले हरेकलाई उज्यालो दिएको हुन्छ, लाइटले एउटा रुमलाई उज्यालो दिएको हुन्छ, ऊ एक्लै जलेर अरूलाई उज्यालो दिएको हुन्छ। हजुरहरू त्यस्तै हो, त्यो घरको, त्यो परिवारको, त्यो गोत्रोको, त्यो नाता, त्यो परिवारको लाइट हो क्या, लाइट। सोच्नुहोस्, म यो घरको ज्योति हो, यो परिवारको लागि म ज्योति हो, यो सदस्यको लागि म ज्योति हो, यो नाता, यो परिवार, यो गोत्रको लागि म ज्योति बनेर आएको छु। म ज्योति हो। मलाई परमेश्वरले स्वर्गको ज्योतिको करेन्ट जोड दिनुभएको छ। त्यो करेन्ट परमेश्वरको वचन, त्यो लाइट हजुरहरू, यो लाइट बाल्ने स्विच येशू मसीहको नाउँ, प्रत्येक लाइट हो। हिजो यो लाइट निभेको लाइट थियो, पानीमा डुबेको लाइट थियो, भएर पनि नभएको लाइट थियो। सेफेल त्यस्तो थियो, बिग्रेको सेफेल देख्नु भएको छ नि यहाँहरूले, सेम न त्यही हुनुहुन्थ्यो, त्यही थियौँ हामी सेम। म आफू पनि त्यस्तो थिएँ, सर हजुर पनि त्यस्तै हुनुहुन्थ्यो, हजुर हामी सबै त्यस्तो थियो। किन स्विच चाहिँ कुन स्विच हो, कुन स्विच हो थाहा नै थिएन, कुन स्विच थिच्दा लाइट बल्छ भन्ने थाहा नै थिएन हामीलाई, करेन्ट जोडेको छ कि छैन थाहा नै थिएन। त आज ईश्वरले यो महिमा, यो आत्माको महिमा, यी वचनको राज्य दिनुभयो र आज यस्तो वचन दिनुभयो। वचनको द्वारै हजुर हामीलाई बुद्धि र ज्ञान दिनुभयो र वचनको द्वारै आज थाहा भयो यो वचन भनेको हाम्रो जिन्दगीको करेन्ट हो। जसरी यो बत्ती बल्नलाई एउटा करेन्ट आउनुपर्छ, त्यो करेन्ट पनि त्यसै आउँदैन, त्यहाँ स्विच राखेको हुन्छ, स्विच थिचेपछि बल्ल यो लाइट बल्छ। त हाम्रो जीवन पनि त्यस्तै थियो हिजो, स्विच कुन हो थाहा थिएन, करेन्ट छ कि छैन थाहा थिएन, बल्न त खोज्थ्यौँ तर सक्दैनथ्यौँ, बल्न त खोज्थ्यौँ, कोसिस त गऱ्यौँ गऱ्यौँ, कति गऱ्यौँ कति गऱ्यौँ, तर कहिल्यै पनि बल्ने स्विचै थाहा थिएन। बाल्ने स्विच त त्यो शैतानको हातमा थियो, हाम्रो जिन्दगीको खुसी शैतानको हातमा थियो, करेन्ट के हो थाहा थिएन, शक्ति के हो, सत्यता के हो थाहा थिएन। त्यो थाहा नभएर दुष्ट आत्माले हामीलाई अन्यलमा पारेको थियो। आज सर्वशक्तिमान ईश्वरले यो महिमा दिनुभयो, यो वचनको महिमा, यो वचनको राज्य, यो वचनबाट जीवन पाउने ठाउँ, यो वचनको राज्य। हामी यहाँ छौँ वचनको राज्यमा, हामी यो गर्न आछौँ, वचनबाट जीवन पाउन आछौँ, वचनको साथमा, वचनको साथमा जीवन पाउन, वचनको साथबाट शान्ति पाउन, वचनको साथबाट खुसी पाउन, वचनको साथबाट आनन्दितको जीवन पाउन आएका छौँ। त्यसै कारण त जुन दिन ग्रहण गऱ्यौँ त्यो दिनदेखि हामीलाई थाहा भयो हाम्रो जिन्दगीको हामी लाइट रहेछौँ र हाम्रो जिन्दगीको स्विच, यो लाइटको स्विच चाहिँ येशू मसीहको नाउँ रहेछ भन्ने थाहा पायौँ। परमेश्वर स्वयं आफैले बुझाइदिनु भयो हाम्रो जिन्दगीको करेन्ट हामीलाई चर्को लाइट बाल्नको लागि करेन्ट, फुल भोल्टेजको करेन्ट परमेश्वरको वचन रहेछ। थाहा पाउँ परमेश्वर पिताको वचन। र आज हामी वचनमा आएका छौँ, यो वचनको राज्य। र तपाईँ हामीलाई वचनले जीवन दिनुभयो। आजका गवाही केले दिनुभयो? केले दिनुभयो त? वचनले। वचनले। कसको वचन? परमेश्वरको वचन। त परमेश्वर को हुनुहुन्छ? हाम्रो पिताजी हुनुहुन्छ। हाम्रो पिताजी, आत्माको पिताजी हुनुहुन्छ। सहायता गर्नेवाला, सबै कुरामा सबैलाई सहायता दिनेवाला परमेश्वर हाम्रो पिताजी हुनुहुन्छ। र उहाँले आज वचन दिनुभयो। वचनकै साथमा ईश्वरले के गर्नुभयो? जीवनदान दिनुभयो। आज टल्किराखेको ज्योति झैँ झल्काउनु भएको छ हजुर हामीलाई सत्यताले, शक्तिले, महिमाले, वचनले, उहाँसँग भएको शक्तिले टल्काउनु भएको छ परम ईश्वरले। त्यसै कारण त परम ईश्वर तपाईँलाई धन्यवाद येशू मसीहको नाउँमा। तपाईँको शक्ति कति अपरम्पार छ पिता, तपाईँ कति महान हुनुहुन्छ पिता। कुन शब्दले धन्यवाद गरौँ पिता हजुरलाई। त्यही भएर पल पलमा गहिरिन मन लाग्छ। परमात्मा आज तपाईँ खुदबाट तपाईँको सत्यतामा रहने आत्मा दिनुभयो हजुर हामीलाई। हिजो गरिब थियौँ, रोगी थियौँ, पीडित थियौँ, आज वचनले सबजनालाई धनी, निरोगी, आनन्दित, शान्ति बनाउनु भयो। त्यही भएर हामीले निरन्तर अन्य भाषामा लागिरहनुपर्छ, वचनमा रहिरहनुपर्छ। वचनबाट एक इन्ची दायाँ बायाँ गरेपछि उसले काम गरिरहन्छ, दुःख दिन्छ, कष्ट दिन्छ, पीडा दिन्छ। तर वचनमै रहिरहेपछि वचनले नै हामीलाई शक्ति आइरहेको हुन्छ, आइरहेको हुन्छ। यस्तो यस्तो गवाईहरू आज ईश्वरले दिनुभयो। हाम्रो एकजना म्यामले यस्तो गवाई बताउनु भयो। गवाई त सब एक से एक छन्, त्यो हाम्रो लागि औषधि हो। परमेश्वरले औषधि दिनुभयो हामी सबैलाई, औषधिको रूपमा लिनुहोस्। यो किन्न पैसा पर्दैन, कसरत छैन, दुःख छैन। विश्वास गरेपछि औषधि भइसकेको छ। तपाईँको विश्वास पनि यही वचनले बढेको हुन्छ, यही वचनबाट। त्यस्तो जीवन आज यस्तो बनाइदिनु भयो। मृत्युलाई पनि निल्नुभयो। त्यसै कारण परमेश्वरले भन्नुभएको छ, मृत्युलाई पनि, ए मृत्युक तेरो खिल कहाँ छ? तेरो खिललाई पनि मैले नष्ट पारिसकेँ, फालिसकेँ। मृत्युको खिल त हामीसँग छैन भने अरू शैतानको कुरा रहन सक्छ त? आजका गवाईहरूले रहन सक्छ जस्तो लाग्छ त? यस्तो महान महान गवाई अझ हाम्रो निशा म्यामले छुटाउनु भयो। उहाँले पहिला ईश्वर चिन्नु भएको, उहाँको पाठेघरको क्यान्सर भएर। उहाँको छोरी यतित्रो थियो, त्यो आज डेनमार्कमा मालदिसमा बस्ने छोरी यत्रो थियो, घरमै महिमा थियो। हस्पिटलबाट त्यो सलाने पानी दिने अनि ब्लड दिने त्यो क्यान्डल सहितको त्यो बच्चालाई हस्पिटलबाट तानेर ल्याउनु भएको। बच्चालाई ब्लड क्यान्सर थियो, आमालाई पाठेघरको क्यान्सर थियो। श्रीमान त्यस्तो कुलतमा श्रीमतीको कपडै जलाउने भने चाहिँ तपाईँहरू आफै बुझ्नुहोस्। अझ उहाँको छोरालाई आज जो छोराको प्रशंसा परमेश्वरले गर्नुभयो त्यो छोराको किडनीमा प्वाल, उपचार लाउँदा लाउँदै गरिबीपना, कसैले नपत्याएको भएको सम्पत्ति उपचार लाउँदै सिद्धियो। त्यो बच्चालाई त्यसरी बोकेर आफै क्यान्सरसँग लड्नु भएको छ अनि आफै फेरि ब्लड क्यान्सर लागेको छोरीलाई लिएर आउनु भएको छ। कस्तो दिन थियो होला। आज ईश्वरले यस्तो बनाउनु भयो, यस्तो जीवन दिनुभयो। आज सबै परिवारलाई, घरको सदस्यलाई, सबलाई 101 राजदूत बनाएर, योद्धा बनाएर त्यसको विरोध गर्ने बनाउनु भयो।
आजको दिनमा ईश्वरले यस्तो उच्च, यस्तो महिमाको जीवन दिनुभयो। वचनको साथमा आज त्यही ब्लड क्यान्सर लागेको बच्चा परमेश्वर पिताले निको पारेर मालदिप्समा महिनाको लाख रुपियाँ कमाउने योग्य बनाउनु भयो। आज त्यही बच्चाको द्वारा घरमा अब्बल बनाउनु भयो, सबलाई, गरिबलाई धनी त्यही बच्चाको द्वारा ईश्वरले पार्नुभयो। त्यसकारण ईश्वरले धनी, राम्रो, पढे लेखेको, बुद्धिजीवी हेर्नुहुन्न। ईश्वरले त गरिब, निर्दोष मनका हेर्नुहुन्छ। जसको निर्दोष आत्मा छ उसलाई परमेश्वरले अत्यन्तै रुचाउनुहुन्छ, अत्यन्तै रुचाउनुहुन्छ, अत्यन्तै रुचाउनुहुन्छ। जो निमुखा बनाएको छ नि शैतानले, उसले सधैँ आत्माबाट सधैँ महिमा गर्छ। तपाईँहरू आफैले प्र्याक्टिकल गर्नुहोस्। जो दलदलबाट हिले छापबाट उठेको छ, जो साह्रै पीडादायकबाट उठेको छ नि, उसमा कहिल्यै घमण्ड आउँदैन। ऊ सधैँ आत्मामा देत भएर उठेर ईश्वरलाई चिन्छ। त्यही भएर हाम्रा गुरु येशूले भन्नुभएछ नि, निरोगीलाई वैद्यको खाँचो पर्दैन। म निरोगीलाई बोलाउन आइनँ, म रोगीलाई बोलाउन आएँ। रोगीलाई मात्रै वैद्यको खाँचो पर्छ। र म धनी र बाटको टाठोलाई बोलाउन आइनँ, म अन्जान, नपढेका, वृद्ध, गरिब, शैतानले निमुखा पारेकाहरूलाई बोलाउन आएँ। र आज संसारको भन्दा अलग उपचार गरेँ। आज गरिबलाई धनी पार्नु भएन त? भएन त? रोगीलाई निरोगी पार्नु भएन त? उपचार लाउने पैसा 500 रुपियाँ माग्न जाँदा अब यसले तिर्दैन भनेर उहाँको आफ्नै मान्छेले थुन्न उठाएको अवस्था, त्यो बच्चालाई ब्लड हाल्नको लागि। त्यस्तो अवस्थाको मान्छेलाई आज ईश्वरले कस्तो बनाउनु भयो पिता, कस्तो बनाउनु भयो, कस्तो जीवन दिनुभयो। आज त्यो परिवारको खुसी देख्दा, त्यो परिवारको गवाही सुन्दा यस्तो हुन्छ यो हृदय, हे ईश्वर तपाईँलाई कुन शब्दले धन्यवाद गरौँ। हिजो कुनामा बसेर मागेको कुरा आज ईश्वरले पुरा गर्नुभयो। पिता मेरो साथमा अत्यन्तै गरिब ल्याउनुहोस् अनि मेरो मुखबाट बोलेर धनी बनाउनुहोस्। अत्यन्तै रोगी धिक धिक सास भएको ल्याउनुहोस्, मेरो मुखबाट बोलेर जिउँदो पार्नुहोस्। आज त्यही त्यही दिनुभयो ईश्वरले, त्यही त्यही दिनुभयो, त्यस्तै दिनुभयो। यही हेर्ने इच्छा, यही सुन्ने इच्छा, यही गराउनु भयो। एक ताली ताली नबजाउने त ईश्वरलाई यस्तो महान हुनुहुन्छ परमात्मा, यस्तो महान, यस्तो शक्तिशाली, यस्तो शक्तिशाली वचन छ। म्याम यहीँ आएर हेरिरहनु भएको छ। अस्ति सोमबार हो के अरे समथिङ गवाई भएको थियो, 6 महिनाको बच्चा 3 केजी छ भन्नुभएको थियो। त्यो बच्चा जन्मिने साथै गङ्गालाल हस्पिटलमा मुटुको अपरेसन गरेको रहेछ। भेन्टिलेटरमा बच्चा, आमा हाम्रो सीता म्यामको साथमा महिमा उद्घाटन गर्न जाँदा त्यहाँ आउनुभएको, त्यही दिन आउनुभयो। म्याम यस्तो यस्तो छ, कहाँको बच्चा भेन्टिलेटरमा छ म्याम, म के गरौँ, सबै पाइप जोडेर राखेको छ भन्नुभएको थियो। परमेश्वरले त्यो समयमा बच्चालाई हुने वचन दिनुभयो। आमाले वचन खानुभयो, म्याम तपाईँ यहाँबाट हस्पिटल जाँदा बच्चाको सबै रोग निको भएको हुन्छ है, तपाईँ वचनमा आउनु भएको छ, त्यो बच्चालाई बचाउनलाई ईश्वरले तपाईँलाई ल्याउनु भएको छ है म्याडम। त्यो समयमा ईश्वरले वचन दिनुभयो। यो सबै चिरेर, यो सबै तारले जेलेर भेन्टिलेटरमा राखेको बच्चा वचनबाट उहाँ हस्पिटलमा जाँदाखेरि बच्चाको सबै तार सार निकालेर बच्चा ठिक छ। अब झुट हो त यो? त्यस पश्चात वचनमा आउँदै जानुभयो। त्यो बच्चाको जीवनमा म्याम परमेश्वरको महिमा प्रकट हुन्छ।
है, नगिर्नु है। तपाईँको विश्वासले त्यो बच्चा जिउँदो हुन्छ है। आत्मा उठाउनुहोस्, परमेश्वरसँग माग्दै जानुभयो, भेन्टिलेटरबाट आइसियुमा निकाल्ने योग्य ईश्वरले बनाउनु। आइसियुबाट बेडमा, बेडबाट पनि आज घरमा, घरबाट पनि महिमामा लग्नु। यस्तो महिमा, यस्तो राज्यलाई मान्छेले सोच लाउँछ, बुद्धि लाउँछ, दिमाग लाउँछ, अनि म हेर्दा र सोध्छ दङ्ग पर्छु। त्यस्तोलाई तपाईँले क्षमा गर्नुभएको छ ईश्वर। तपाईँको यस्तो पवित्र महिमालाई त्यो बुद्धि कसरी दिन्छ? बुद्धि र सोच, दिमाग र पढाइ भन्ला उहाँलाई। त्योभन्दा उच्च त मेरो ईश्वरको वचन छ, मेरो ईश्वरको शक्ति छ। तपाईँहरू पत्याउनुहुन्छ, 6 महिनाको बच्चा 3 महिनाको छ, के अरे 3 किलोको छ, भर्खर जन्मेको जस्तो बच्चा छ। रियालिटीको वचन गवाही यहीँ प्रकट हुँदा पनि हामी विश्वास नगर्ने त? हामी मान्छेको पछाडि हिँड्ने त? हामी मान्छेको कुरा सुन्ने त? यहाँ हेर्नुहोस् त, यहीँ स्टेजमा ल्याएर देखाउनु म्याडम। अब यहाँ सत्य छ कि छैन? अब यहाँ शक्तिशाली छ कि छैन? जीवन वचनले जीवन पाएको बच्चा स्टेजमा ल्याएर देखाउनु म्याडम। सानसुन हो र? परमेश्वरको लागि के कुरा असम्भव छ? ल हेर्नुहोस्, परमेश्वरले यस्तो जीवन दिनुहुन्छ, यस्तो जीवन पाएको बच्चा, यस्तो महिमालाई, यस्तो महिमालाई मान्छेको सोच, मान्छेको विचार, मान्छेको पढाइ, मान्छेको बुद्धि घुसाउँदा यसमा चाहिँ अत्यन्तै चित्त फुटेर आउँछ मलाई। यस्तो जीवन दिनु ईश्वर, तपाईँको राज्य यस्तै पवित्र रहोस्। तपाईँको राज्य पिता, जुन दिन म यो संसारबाट तपाईँले उठाउनुहुन्छ त्यो दिनबाट मात्रै के के हुन्छ म जान्दिनँ। यो संसारमा मलाई जुन दिनसम्म राख्नुहुन्छ पिता, चाहे मलाई एकजना जन दिनुहोस्, तर सधैँ आत्माबाट गर्न पाऊँ मैले। मलाई रोकावट गर्ने कुनै पनि शैतानिक नआओस् ईश्वर। यी वचन र यी गवाईमा रोकावट गर्ने, यो महिमा रोकावट गर्ने कुनै पनि दूषित ब्वाँसाहरू यहाँ नछिरुन् ईश्वर। तपाईँको महिमा सधैँ आत्माको होस्, आत्माको होस् है पिता। मेरो माग तपाईँसँग यो छ है, मेरो माग हजुरसँग यो छ, मलाई अरू केही चाहिएन। यस्तै दुखी र मृत्युको हातमा लिएर हिँडेकाहरूलाई तपाईँ हुनुहुन्छ भनेर देखाउन पाऊँ है। मेरो माग सधैँ यही छ। तर यो कुरो त शैतानले स्वतन्त्र गरी गर्न दिँदैन। तर यो कुरो सबै तपाईँ आफैले चिर्नुहोस्। यस्ता निमुखाहरूलाई पिता तपाईँ आफैले कृपा गर्नुहोस्, तपाईँ आफैले दया गर्नुहोस्। कति हुनुहुन्छ यो संसारमा शैतानको मुठीभित्र, ती सबैलाई तपाईँले जीवन दिनुहोस् है पिता। मैले मात्रै जीवन पाएर हुँदैन, मैले मात्रै जीवन पाएर हुँदैन पिता, सबले जीवन पाउनुहोस्। यसकै माग ईश्वरले येशूको नाउँमा पुरा गर्नुहुन्छ। आज त्यस हस्पिटलमा वरिष्ठ वरिष्ठ डाक्टर नर्सहरू दङ पर्नु भएछ। के अचम्म, शिशुलाई त्यसरी मुटुको अपरेसन गर्दा उहाँले भन्नुभएको शिशुलाई त्यसरी मुटुको अपरेसन गर्दा भेन्टिलेटरबाट आइसियुमा निकाल्दा मृत्यु हुन्छ, तर यो बच्चा आज घर जाने योग्य, घर जाने योग्य कसले बनायो? कसले बनाउनु भयो? परमेश्वरको वचनले, परमेश्वरको वचनले, मेरो पिताको वचनले। मेरो पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। यस्तो नाबालकलाई गर्ने ईश्वरले तपाईँ हामीलाई गर्नुहुन्न त? गर्नुहुन्न त? अब हाम्रो विश्वास ईश्वरमा कि मानिसमा त? ईश्वरमा। आज गाम्जाको लिडर म्यामले गवाई बताउनु भयो नि, सबैको जब अरू अन्धकारको राज्यमा हुनुहुन्थ्यो, अन्धकारका आत्माले दुःख दियो, जब उहाँ ईश्वरसँग मागेर जानुभयो नि, तब उहाँको द्वारा संसारिकको पनि कागती कामहरू पुरा भयो कि भएन त? शरीरमा मात्रै काम हुँदो रहेछ त? हाम्रा प्रत्येक कागज पत्रमा पनि ईश्वरको काम हुन्छ, प्रत्येक चिजमा ईश्वरको काम हुन्छ, एक चिजमा मात्रै होइन। त्यस्तो वचन हो यो, त्यस्तो काम हो यो, त्यस्तो राज्य हो यो। यसलाई सामान्य नसोच्नुहोस्। तपाईँ आजै आउनु भएको छैन भने, आउनु भएको छ भने सामान्य नसोच्नुहोस्। यस्तो वचन हो। प्रत्येक कुरामा ईश्वरको आशिष, ईश्वरको हात हुन्छ। एक चिजबाट मात्रै हुन्छ होला, जीवन मात्रै पाइन्छ होला, यो होइन। तपाईँको जीवनमा चाहिने प्रत्येक कुरामा प्रत्येक आशीर्वाद ईश्वरले दिनुभएको हुन्छ। म कसरी गर्ने, म के गरी गर्ने, म कसलाई भन्ने होला, म कुन तरिकाले गर्ने होला, यो सोच्नु परेन। तपाईँ हुनुहुन्छ ईश्वर, तपाईँले गरिसक्नुभयो है, तपाईँले बोलिसक्नुभयो है, संसारिकै भए पनि तपाईँले काम गरिसक्नुभयो है भनेपछि तपाईँ पुग्नेभन्दा पहिल्यै आत्मा फिराइसक्नु भएको हुन्छ ईश्वरले, पहिल्यै। अनि तपाईँ त्यहाँ पुग्दा नपुग्दै तपाईँका अन्य भाषाले त्यहाँ काम गर्न सुरुवात, अन्त जाने पेन पनि तपाईँको लागि ल्याइदिनु भएको हुन्छ। यो यस्तो राज्य, यस्तो महिमा। त्यसै कारण त याकुब 4:7 ईश्वरले भन्नुभएको छ, यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख, आफैलाई परमेश्वरको अधीनमा। जब हामी आफै परमेश्वरको अधीनमा बस्छौँ नि, तब दुष्ट आत्मा जति सबै गायब भएर भागेको हुन्छ। पहिला हामी चाहिँ परमेश्वरको अधीनमा बस्न पर्यो, अधीनमा। जब आज हामी परमेश्वरको अधीनमा बस्यौँ नि, तब सबै दुष्टहरूलाई नष्ट पारेर आज कत्रा कत्रा गवाईहरू पस्किनु भयो हाम्रो पिता परमेश्वरले। अपाङ्ग मान्छे, क्यान्सर, सुरुको गवाई यस्तो थियो नि। प्रत्येक गवाईहरू यस्तो इम्पोर्टेन्ट छ, ईश्वरबाट आएको कुरा। परमेश्वरले मलाई देखेका छैनौ बच्चा, तर मेरो कामलाई हेरेर त तैँले विश्वास गर भन्नुभएको छ कि। परमेश्वरलाई देखिन्न, परमेश्वर आत्मा हुनुहुन्छ, परमेश्वर निराकार हुनुहुन्छ। जसरी हावालाई देखिन्न, हावाको कलर छैन, हावाको जात छैन, हावाको धर्म छैन, त्यस्तै परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई देखिन्न, उहाँको धर्म छैन। उहाँको धर्म त यति धर्म हो कि सबैभन्दा मेन धर्म ईश्वरको सबलाई उद्धार गर्नु नै धर्म हो। सबलाई शान्ति दिनु, सबलाई उद्धार गर्नु नै धर्म आज ईश्वरले बनाउनु भयो। उहाँको रङ छैन, उहाँको धर्म छैन, उहाँको जात छैन, उहाँ निराकार हुनुहुन्छ। उहाँ आफू जस्तो पवित्र हुनुहुन्छ, उहाँलाई त्यस्तै पवित्र आत्मा चाहिन्छ, त्यस्तै पवित्र आत्मा चाहिन्छ। त्यसकारण जब हामीले ईश्वरमा यसरी विश्वास गर्छौँ, केही कुरामा चिन्ता गर्नै पर्दैन, सबै कुरा न्याय ईश्वरले गर्नुहुन्छ। त्यसै कारण त यी न्यायसङ्गतका वचन छन्, प्रत्येकको जिन्दगीको न्याय। आज म्यामहरूले गवाई बताउनु भयो नि, त्यो न्याय हो हामीले पाएको। हिजो शैतानले अन्याय गरेको थियो, आज ईश्वरले न्याय दिनुभयो। अनि परमेश्वरको अधीनमा बस, ईश्वर भन्नुहुन्छ वचनको अधीनमा बस, वचनबाट गर, वचन बोल, वचनको साथमा प्रार्थना गर, वचनको साथमा अन्य भाषा गर, वचनलाई याद गर, वचनै जीवन हो भन, तिमी वचन बन, निदमा नबस्नुहोस् है, तिमी वचन बन, तिमी अन्य भाषा गर। तिम्रो विश्वासले एक छ भने मैले 1000 आशीर्वाद दिइसकेको छु, गरिसकेको छु। यस्तो महिमा, यस्तो चङ्गाई। यसै कारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। दियाबलस भनेको भूत। जसरी उहाँलाई समस्या थियो, जसरी बच्चालाई समस्या थियो, जसरी सबैलाई समस्या दिने दियाबलस भनेको भूत, त्यसको चाहिँ तिमीले विरोध गर। त्यसलाई विरोध गर्ने भनेको अन्य भाषा, त्यसलाई विरोध गर्ने भनेको वचनमा आत्मा राख्ने, त्यसलाई विरोध गर्ने भनेको सधैँ वचनबाट चल्ने, सधैँ वचनबाट चल्ने, सधैँ वचनबाट, सधैँ वचनको साथमा माग्ने, सधैँ वचनै औषधि हो भनेर लिने, सधैँ वचनै के हो त मेरो जिन्दगीको उपहार हो, औषधि हो, वचन औषधि हो भनेर लिने, सधैँ वचनको राज्यमा होसियारपूर्वक काम गर्ने, ध्यान दिएर काम गर्ने, सचेत रहेर काम गर्ने, आत्मिकता भएर काम गर्ने, आत्माको साथमा माग्ने, परमेश्वरको अधीनमा बसे पश्चात, यसरी मागे पश्चात त्यस दियाबलस भनेको भूत, पिशाच, प्रेत। हिजो हामीले मानेको ईश्वर प्रेत थियो, हिजो हामीले मानेको ईश्वर भूत थियो, त्यो शैतान थियो, त्यो छौडाहरू थियो। त्यसको लागि चाहिँ तिमीले निरन्तर विरोध गर। त्यसको लागि विरोध, आजका वचन, आजका गवाही, त्यसको विरोध भएको छ आज। त्यसको विरोध आज जति पनि भयो नि, त्यो शैतानको विरोध भएको छ। अनि जति पनि परमेश्वरका सबै मन्दिरहरूको द्वारा, सबै आत्माका जनहरूको द्वारा प्रशंसा योग्यको भएको छ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो तिमीहरूका हात चोखो पार, दोमनका मानिस हो तिमीहरूका हृदय शुद्ध पार। पापी हो तिमीहरूको हात चोखो पार, पाप गर्नबाट, पापको कुरामा हात लानबाट हात चोखो पार। र दोमन हृदय भएका हो आफ्नो हृदयलाई शुद्ध पार। परमेश्वरको वचनले शुद्ध भइसकेको छ, उपचार भइसकेको छ, काम भइसकेको छ, ईश्वरले कार्य गरिसक्नु भएको छ, दिइसक्नु भएको छ, बोलिसक्नुभयो, वचन आयो त सबको जिन्दगीमा काम आइसक्यो। परमेश्वरको नजिक आऊ। परमेश्वरको नजिक केले आउँछ, केले गइन्छ? परमेश्वरको वचन र गवाहीले गइन्छ। परमेश्वरको वचन, परमेश्वरको गवाहीले परमेश्वरको अरू नजिक हुन्छ। नजिक जति नजिक हुन्छौँ त्यति उहाँको कुरा बुझ्न पाउँछौँ, उहाँको कुरा जान्न पाउँछौँ, उहाँको शक्तिशाली वचन बुझ्न पाउँछौँ, वचनभित्रको रहस्यमय कुरा बुझ्न पाउँछौँ। त्यसै कारण त बताउनु भएको छ कि उहाँ तिमीहरूका नजिक आउनुहुन्छ। पहिले उहाँको नजिक हामी गएपछि उहाँ हाम्रो नजिक आउनुहुन्छ। नजिक केले पुर्याउँछ? वचन र अन्य भाषाले पुर्याउँछ। वचन र अन्य भाषाले, पिताका अन्य भाषा, पिताका वचन, पिताका वचन, पिताका अन्य भाषा, यो चिजले पुर्याउँछ। अनि त पिता भन्नुहुन्छ सधैँ मसँग अन्य भाषामा बोल, सधैँ मसँग वचनमा रहु, सधैँ मेरो वचन हृदयमा राख, सधैँ वचनको साथमा तिमीले चल्ने आत्मा बनाऊ। वचनले नै गरेको हुन्छ। वचन यस्तो कुरा हो। पापी हो तिमीहरूको हात चोखो त पार, पाप गर्नलाई चाहिँ तम्सिन्छौ नि पापी हो, तिम्रो हात चोखो पार, पाप गर्नबाट, हृदयलाई, आफ्नो हृदयलाई शुद्ध पार। अनि बताउनु भएछ चोखो पार, दोमनका मानिस हो तिमीहरूको हृदय त शुद्ध पार। ए दोमनका मानिस हो, यत्रा यत्रा गवाही ईश्वरले दिनुभएको छ, तैपनि हामी विश्वासमा ढकमकाउँछौँ, दोमन हुन्छ, हलचल हुन्छ, अरू परमेश्वरको कुरा भन्दा पनि बाहिर अन्य कुरामा ध्यान दिन्छौँ। त्यसकारण ईश्वरले भन्नुहुन्छ पहिला त तिमीले हृदय चोखो पार, पाप गर्नबाट हातलाई चोखो पार, अनि अशुद्ध बोल्नबाट हृदयले शुद्ध पार। सकेनौ भने मसँग माग, म सबै कुरा तिमीलाई दिनेछु, सबै कुरा आशीर्वाद दिनेछु, तिमीहरूका हृदय शुद्ध पार। जब हृदय शुद्ध पार भनेपछि परमेश्वर पिताले वचनमा भन्नुभयो, हामीले सकेनौँ भने परमेश्वरसँग मागेपछि शुद्ध भइसकेको हुन्छ। परमेश्वरले हामीलाई शुद्ध येशू मसीहको नाउँमा पारिसक्नु भएको हुन्छ। आजका गवाहीहरू यहाँहरूको दिलमा रहोस्, आजका वचनहरू यहाँहरूको दिलमा रहोस्। कहिल्यै पनि सोच र बुद्धिबाट नचल्नुहोस्, सधैँ पिताको वचनको साथमा चल्नुहोस्, वचनको साथमा। यस्तो आज यस्तो आत्माबाट अन्य भाषा गर्नुहोस्, यस्तो आत्माबाट माग्नुहोस्, यस्तो मागेर चल्नुहोस्। एक दिन यो प्रार्थनाको सुनाइ ईश्वरमा पुरा भइसकेको छ। तपाईँ त विजेता जितेको मान्छे हो, विजय जित गर्नुभएको व्यक्ति हो, मृत्युलाई जित्नुभएको व्यक्ति हो तपाईँ, चान्चुन होइन। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यी परमेश्वरका जिउँदा अनि क्रियाशील वचनले यहाँहरूको जिन्दगीमा फलबन्द आशीर्वाद, उन्नति, प्रगति, खुसी र आजबाट जति पनि जनहरू हुनुहुन्छ तपाईँहरू प्रत्येक शाखामा जुट्नु भएको छ, या केन्द्रीय जन हुनुहुन्छ, शाखा चलाउने अगुवाहरू हुनुहुन्छ, शाखाबाट चल्ने लिड गर्ने लिडरहरू हुनुहुन्छ। शैतानका कुरामा खबरदार सहितको परमेश्वरको प्रशंसा र वचन गर्दै जानुहोस्। कहिल्यै पनि चुक्न पर्दैन, गिर्न पर्दैन। गिराउन आउने आफै गिर्छ, चुकाउन आउने चिज आफै चुकेर जान्छ, आफै गिरेर जान्छ। तपाईँ गिर्नु पर्दैन, तपाईँले सहेपछि पुग्छ, तपाईँले धैर्यता गरेपछि पुग्छ, तपाईँ आत्मिकता भएपछि पुग्छ। तपाईँलाई लडाउन आउने आफै लड्छ, आफै लाजमा पार्ने काम ईश्वरले गर्नुहुन्छ। तपाईँको जिन्दगीमा रोग बनेर आउने दुष्ट आफै रोगी बनेर गएको हुन्छ। तपाईँको जिन्दगीमा आउने समस्या आफै समस्या बनेर गएको हुन्छ। तपाईँलाई छुन सक्दैन, तपाईँलाई हेर्न सक्दैन, तपाईँलाई जीवन दिने तपाईँको पिता तपाईँ भित्रै हुनुहुन्छ। धन्यवाद ईश्वर। आजबाट सबैले यी गवाही र वचनलाई याद गरेर आत्माको साथमा चल्ने बानी आजैबाट बसाल्नुहोस्। वचनको साथमा चल्ने बानी आजैबाट बसाल्नुहोस्। संसार र व्यक्तिबाट आएको कुरालाई सुन्नलाई कान आजैबाट ठेडिलाउनुहोस् वचनको। परमेश्वरबाट आएको वचन सुन्नलाई आजैबाट तपाईँको हृदयको कान खुल्ला ईश्वरमा राख्नुहोस्। तपाईँ सधैँ जिउँदो हुनुहुन्छ, तपाईँ सधैँ बाँच्नुहुनेछ। यसकारण संसारका कुराहरू बलले, धनले, पढाइले, पैसाले अब्बल पार्नु भएको होला, वाक बनाउनु भएको होला, हामीसँग केही नहोला, तर हामीसँग परमेश्वरको वचनले वाक स्वर्गमा भइसकेको छ। धन्यवाद गर्छु ईश्वर येशू मसीहको नाउँमा। झट्टै हेर्दा हामीसँग केही छैन, न हामीसँग धेरै पढाइ, न बुद्धि, न ज्ञान, न हामी अब्बलका मानिस, न हामीसँग पावर, न पञ्च, न हामी केहीको मान्छे हौँ। संसारबाट हेर्दा त्यो हुनु पनि छैन। त्यो भयो भने घमण्ड आउँछ, त्यो कुराले गिराउँछ, त्यो कुराले नर्कमा झार्छ। त्यो नहोस् मसँग, तर मसँग यो होस् कि सधैँ ईश्वरको आत्मा र ईश्वरको वचन होस्। यसले स्वर्गमा पुर्याएको हुन्छ, स्वर्गको ईश्वरलाई देखाएको हुन्छ। स्वर्गको राज्यमा अब्बल पार्ने काम ईश्वरले बनाउनु भएको हुन्छ। हेर्दा केही देखिँदैन, तर नहोस् फरक पर्दैन। तर तपाईँ हामीसँग परमेश्वरको जिउँदो वचन, परमेश्वरको शक्ति, परमेश्वरको सत्यता, परमेश्वरको वचन, परमेश्वरको महिमा, परमेश्वरको योजनामा रहेर काम गर्न सक्ने क्षमता चाहिँ ईश्वरले दिइरहनु भएको छ, दिइरहनु भएको छ, दिइरहनु भएको छ, दिइरहनु भएको छ, दिइरहनु हुनेछ। विश्वास ईश्वरमा छ, दिइरहनु हुनेछ। यो संसारमा जति जेलसम्म आयो थपेर राख्नुहुन्छ, त्यति खेलसम्म ईश्वरले दिइरहनु हुनेछ। लडाउन चारतिरबाट आए पनि यो जिन्दगी र यो विश्वास, यो आत्मा लड्ने छैन। ईश्वरले सधैँ खबरदार गर्नुहुनेछ। लडाउन आउनेलाई लडाइदिनु हुनेछ, म परार खानेलाई ईश्वरले जोगाउनु हुनेछ। यो मलाई विश्वास छ। 13 वर्षसम्म धेरै कुरा भोगेर बसेँ। ईश्वरमा सम्भव छ, नडराउनुहोस्। विश्वास बढ्दै जाओस्, तपाईँहरूको आत्मिकता बन्दै जानुहोस्, आत्मामा धैर्यता गर्दै जानुहोस्, उत्साहित हुँदै जानुहोस्। एक दिन तपाईँको नाउँ इतिहास ईश्वरले लेख्नुहुन्छ। हामीलाई 2 दिनको चाहिएन, हामीलाई यो संसारमा हुँदा र यहाँ छोडेर स्वर्ग जाँदाखेरिको लागिलाई आजैबाट यो आत्मा बनाएर विश्वास गर्दै जानुहोस्, माग्दै जानुहोस्, सिक्दै जानुहोस्। ईश्वरले सिकाउनुहुन्छ। बुद्धि ज्ञान तपाईँलाई चाहिने कुरा के के चाहिन्छ सबै परमेश्वरले सिकाउनुहुन्छ। परमेश्वर सल्लाहकार, परमेश्वर डाक्टर, परमेश्वर वकिल, परमेश्वर टिचर, परमेश्वर डाक्टर, परमेश्वर संसारमा भएको कुरा सब कुछ परमेश्वर। परमेश्वर तपाईँलाई सहायता गर्नुहुन्छ परमेश्वर। त्यसै कारण धन्यवाद गर्छु परमेश्वर हजुरलाई येशू मसीहको नाउँमा। यी वचनले यहाँहरूलाई अझ दीर्घायु बनाउनेछ। यी वचनले यहाँहरूलाई अझ विश्वास गर्न सक्ने क्षमता मिलिसकेको छ आजबाट। यी वचनले मृत्युलाई निलेर जीवन दिने काम वचनले गरिसक्नु भएको छ। धन्यवाद गर्छु ईश्वर येशू मसीहको नाउँमा भन्दै यहाँहरू मार्फत बिदा हुने अनुमति माग्छु। हवस् त, नमस्ते। धन्यवाद गर्छु ईश्वर येशू मसीहको नाउँमा।
धन्यवाद ईश्वर हजुरलाई येशू मसीहको नाउँमा। त एकचोटि म्याम हजुरको लागि गडगडाट तालीले सम्मान गर्नुहोला, ताकि हामीलाई आगो जस्तै एकदमै तेजिला, आगो जस्तै तातो, आगो जस्तै बलेका, दनदनी बलेका जस्तै स्वर्गका वचन दिनुभएर आज यस ड्यासबाट बिदा भइसक्नु भएको छ। र फेरि पनि म्याम हजुरलाई म शिर झुकाएर नमन व्यक्त गर्दै एकचोटि हजुरहरूले पनि जे जति वचनहरू बसिए ती मेरा लागि हुन् पिता, मेरा लागि औषधि हुन् भन्ने साथ तालीले सम्मान गर्नुहोला ईश्वरको लागि भन्दै सबै धेरै।